6 कान्छा गरेँ, 6 कान्छा त सुपर डुपर हिट हो नि त होइन।
हो, हो।
त्यसपछि मैले त फिल्मै पाएन नि। अलिक पछि धेरै फिल्म, अलिक पछि गरेँ मैले फिल्म फेरि।
ए।
मलाई चाहिँ हिरोइन भन्दा जस्तो डाँडा काँडामा नाच्ने, यो गर्ने त्यो गर्ने भन्दाखेरि पनि आफ्नो पात्र छुट्टै भइदियो हुन्थ्यो, छुट्टै टाइपको क्यारेक्टर दिए हुन्थ्यो, अनि के आफ्नो तर्फबाट नयाँ अभिनय गर्न पाए हुन्थ्यो भन्ने कोसिस नै हो कि म कुरि नै रहेको हुन्छु कि। प्रोफेसनली कुरामा गसिपहरू आउँदाखेरि टेन्सन लाग्दैन, किन प्रोफेसनल हो नि त, मान्छेले जे पनि बनाउन सक्छ, जुन जुन एङ्गलबाट नि बनाउन सक्छ। तर जब पर्सनल अट्याक हुन्छ त्यस्तो कुराले चाहिँ सताउँछ। मलाई पार्वतीको क्यारेक्टरबाट बाहिर निस्किनलाई धेरै नै टाइम लाग्यो, जबकि मैले त्यत्रो दिनसम्म मैले मेकअप गरिनँ, विदाउट मेकअप हो फिल्ममा। हजुरलाई के भन्छु भने यो एक रातमा निस्केको कन्सेप्ट हो क्या मेरो, सुत्दाखेरि एक रातमा आएको कन्सेप्ट हो। अनि आँखा खोलेँ म 3 बजीतिर आँखा खोलेँ, खोलिसके पछाडि मैले श्रीमानलाई बिउजाएँ कि होइन, बुढा उठ्नु न भने मैले, अनि उहाँ उठ्नु भएन। मलाई त्यो कतिखेर सुनाउ जस्तो भएको के। एज अ मेकर त भइहाल्यो, फिल्म त बनाइहालिन्छ, किनभने यही फिल्डमा मेरो जन्म भयो, जाउँ त कहाँ जाउँ, अरू केही गर्न पनि आउँदैन होइन, अब अरू बिजनेस गरौँ भन्ने सोच पनि हुँदैन, बुझेकै यही हो, जानेकै यही हो, कामै यही गर्न आउँछ।
आउँदैन। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, कतिको व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले मुभी रिलिजकै क्रममा छ होइन, भदौ 12 गतेदेखि रिलिज हुँदैछ र अझै थप जिम्मेवारी भएको कारणले गर्दाखेरि कन्टिन्यू बिजी नै छु, पोस्ट प्रडक्सनमै बिजी छु।
फिल्म प्रदर्शन नजिकै आउँदै गर्दाखेरि कतिको डरको महसुस भइरहेछ?
डर होइन, फिल्म मात्र होइन, हामीले केही चिज कन्टेन्ट बाहिर ल्यायो या फिल्म केही बनायौँ या केही चिज प्रडक्ट बनायौँ भने बाहिर ल्याउँदाखेरि उत्साहित पनि त्यत्तिकै भइन्छ होइन, अनि त्यस पछाडि एक किसिमको डर पनि त्यत्तिकै हुन्छ र आफूले काम गरेको बावजुद आफ्नो प्रडक्ट कस्तो छ भन्ने कन्फिडेन्ट पनि त्यत्तिकै हुँदो रहेछ। त्यही चिजको अलमलमा छु म, दुई तिनवटा चिजको अलमलमा छु।
तपाईँकै रिलिजको डेटभन्दा 2 दिन अगाडि विदेशी फिल्म एउटा लाग्दैछ होइन?
हजुर हजुर
त्यो तपाईँसँगै जुधिरहेका फिल्महरू पनि कहाँ कहाँ पुगिसके, कसैले अगाडि ल्याए कसैले पछाडि सारे, तपाईँ चाहिँ त्यही अडिरहनु भएको छ।
हजुर।
आफ्नो कन्टेन्ट बलियो भएर हो कि अथवा एउटा साहस आफूमा भएर हो कि के, अलिकति भनिदिनु न।
होइन, स्पेसल त अब मेरो कन्टेन्ट यो त्यो भन्दाखेरि पनि मलाई त राम्रो लागेर नै होइन, स्क्रिप्ट स्टोरी राम्रो लागेर नै चलचित्र बनाएको हो, मेहनत त्यत्तिकै गरेको छु, ममा त कन्फिडेन्ट हुने भइहाल्यो नि मेरो आफ्नो प्रडक्टको विषयमा। तर सरेर कहाँ जाने होइन, आफै भन्नु न, एउटा फिल्म लाग्यो भने अरू फिल्म पनि जुधि नै हाल्छ, सिङ्गल डेट पाउनु भनेको मुस्किलै छ, अब झन् भदौ पछाडि त झन् गाह्रो छ, सरेर भागेर कहाँ जाने, जाने ठाउँै छैन। भोलि आउनु पनि कुनै न कुनै फिल्म आउँछ, जुध्नु परिहाल्छ, चाहे त्यो नेपाली होस् चाहे त्यो हिन्दी होस्। र विदेशी फिल्मसँग नडराइकन बसेर आफू कन्फिडेन्ट भन्दाखेरि पनि यति विश्वास छ कि अहिले पछिल्लो सिनारियो हेर्दाखेरि नेपाली दर्शकले नेपाली फिल्मलाई धेरै माया गरिदिइराख्नु भएको छ। आफ्नो विषयवस्तु, आफ्नो सब्जेक्ट, आफ्नो माटोको सब्जेक्टलाई चाहिँ उहाँले हेरिराख्नु भएको छ, त्यो दृष्टिले एकदम पोजिटिभली हेरिराख्नु भएको छ कि। अनि त्यो किसिमले पनि एक किसिमले कन्फिडेन्ट आयो होइन, सर्नु हुँदैन, सर्दिनँ, जे होला होला, देखा जाएगा भन्ने भयो। र साथसाथै अब आशा छ कि दर्शकहरूले अहिले कमेन्टहरू गर्दाखेरि हामीले टिजर भर्खरै छोड्यौँ, सबै चिज हेर्दाखेरि चाहिँ साथ दिनुहुन्छ कि जस्तो पनि लागिरहेछ। र आफ्नो आफ्नो प्रोजेक्टको एउटा कन्फिडेन्ट र भागेर गए पनि कहाँ जाने हो र भन्ने हिसाबले नै 12 गते नै हामीले अडिग भएर बस्यौँ।
जस्तो आफ्नो फिल्म मेकरहरूले जस्तो विदेशी फिल्म आउने बित्तिकै डराउनु पर्ने कारण चाहिँ के रहेछ, तपाईँले के महसुस गर्नुभयो?
डराउनु भन्दाखेरि पनि मेरो फिल्म कुन जर्नाको हो होइन, अब तपाईँले अर्को विदेशी फिल्मको कुरा गरिराख्नु भएको छ, त्यो हामीले टिजर ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति अडल्ट फिल्म जस्तो लाग्छ होइन, र 18 प्लसले हेर्ने हो कि जस्तो पनि लाग्छ, र एक किसिमले दर्शक पनि डिफ्रेन्ट हो जस्तो लाग्छ कि मलाई। त्यो भएको कारणले गर्दाखेरि अब त्यही डेटमा बसौँ भन्ने एउटा कन्फिडेन्ट आउँदो रहेछ। किनभने मेरो चलचित्र भनेको सानो बच्चादेखि लिएर बुढा बा आमासम्मले हेर्ने चलचित्र हो, अनि त्यो किसिमको अडियन्स चाहिँ मैले क्यास गर्न सक्छु कि भन्ने एउटा कन्फिडेन्ट चाहिँ भएर।
तपाईँ त डराउनु भएन नि, भिड्न तयार हुनुहुन्छ होइन त?
भिड्न भन्दाखेरि पनि एउटा राम्रो चलचित्रलाई देखाउँ, आफ्नो प्रडक्टलाई देखाउँ र के थाहा भोलि गएर आफ्नो कथा, आफ्नो व्यथा होइन, र केही नयाँ फरक चिज देखाउँ, के थाहा भोलि गएर राम्रो भइहाल्छ कि भन्ने एउटा पोजिटिभिटी, एउटा पोजिटिभ सेन्सले गर्दाखेरि चाहिँ हो।
आफ्नो कथा। त्यसले गर्दाखेरि तपाईँले त्यो पार्वती फिल्मको टिजरमा जुन एकजना अटिजम भएको पार्वती र किरण दुईजना हुनुहुन्छ होइन, त्यो भूमिका गर्न कसरी चाहिँ तपाईँलाई आयो अथवा त्यो कसरी बनाउनु भयो?
हजुर हजुर। मलाई के लागिरहेको थियो भने जीवनमा यस्तो एउटा क्यारेक्टर गर्न पायो हुन्थ्यो, त्यो जीवन त याद होस्, चाहे म आफैलाई पनि र हेर्ने अडियन्सलाई पनि, ओ निताले त यस्तो क्यारेक्टर गरेको थियो, निता ढुङ्गानाले त भन्ने होस् भन्ने यत्रो वर्षको सङ्घारमा मलाई लागिरहेको थियो, मनमा कुटकुटाइरहेको थियो के भन्ने जस्तो। किनभने फर्म आउँथ्यो अफर मात्र एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको होइन, गर्लफ्रेन्ड जसरी एउटा कमर्सियल फिल्मको एउटा हिरोइन जसरी हामीलाई प्रेजेन्ट गरिन्थ्यो, या अफर पनि त्यस्तै आइरहेको थियो, तर आफूले चाहेको रोल जस्तो गर्नै पाइरहेको थिइनँ क्या। अनि अब एक समय आयो म आफै फिल्म केही गर्छु, मेकर बन्छु भन्ने आयो र अहिले पार्वती नाम चुज गरेँ। र हजुरलाई के भन्छु भने यो एक रातमा निस्केको कन्सेप्ट हो क्या मेरो, सुत्दाखेरि एक रातमा आएको कन्सेप्ट हो। अनि आँखा खोलेँ म 3 बजीतिर आँखा खोलेँ, खोलिसके पछाडि मैले श्रीमानलाई बिउजाएँ क्या होइन, बुढा उठ्नु न भने मैले, अनि उहाँ उठ्नु भएन। मलाई त्यो कतिखेर सुनाउ जस्तो भएको के त्यो चलचित्र, किनभने वान लाइन त मेरो सर्लक्क आइसक्यो, मैले क्यारेक्टर पनि देखेँ, मैले क्यारेक्टरको नाम पनि राखिसकेँ होइन, उठ्नु न भने। बिहान उठ्नुभयो उहाँ, 6:30 बजी उठ्नुभयो। उठ्ने बित्तिकै मैले सुनाएँ, उहाँले त्यति इन्ट्रेस्ट नै लिनु भएन होइन। अनि अब फिल्म बनाउने त अब मेकर म पनि त हो होइन, मेरो आफ्नै हाम्रो मिलेर मिलिमतोमा ब्यानर छ। अनि बुढाले त्यति नदिइसके पछाडि अनि फेरि मैले स्क्रिप्ट राइटरलाई बोलाएँ, आफै केही सल्लाह नगरिकन, मेरो दिमागमा यो आएको छ, भोलि मैले बिर्सिन सक्छु, तपाईँ वान लाइन एकचोटि लेखिहाल्नु भने उहाँले लेख्नुभयो। लेख्दा लेख्दै म डाइरेक्सन गर्छु भन्ने थिएन, हजुर म डाइरेक्सन गर्छु भन्ने थिएन।
शिवम अधिकारी।
उहाँले लेखिसके पछाडि वान लाइन दिइसके पछाडि मेरो दिमागमा जे घुमिरहेछ एउटा पार्वती, पार्वतीको क्यारेक्टर, पार्वतीको कथा, पार्वतीको परिवार होइन, अनि जे दिमागमा घुमिरहेको छ त्यो अरूलाई चाहिँ मैले जिम्मा दियो भने त्यो मेरो इमेजिनेसन होइन, त्यो मैले सोचेका कुराहरू त्यो भिजुअल प्रेजेन्ट हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन मार्क आयो। किनभने मैले डिरेक्टरलाई जिम्मा दिइसकेपछि त मैले भोलि टोक्न पाउँदिनँ नि त होइन, क्याप्टनै उहाँ हुन्छ भनिसके पछाडि होइन रिस्क लिन्छु म त, आफै डिरेक्सन गर्छु भन्ने भयो। त्यो हिसाबले उब्जिएको कथा हो यो, र आफूलाई चित्त बुझेको, मन छोएको, आनन्द लाग्ने एउटा यस्तो पनि चलचित्रमा काम गरेँ भन्ने चाहिँ चलचित्र पार्वती बनेको छ। त्यसरी कन्सेप्ट आएको हो।
हाउभाउ छ नि त्यो जुन अटिजम भएको, मलाई यो मनपर्छ, त्यो मलाई आमा बुवा भन्दा पनि भाइ मनपर्छ भन्ने जुन छ नि, त्यो गर्न कसरी कहाँबाट त्यो ल्याउनु भयो त्यो क्यारेक्टर चाहिँ, त्यो सपनामै आएको?
मैले यो होइन, यो कन्सेप्टमा यसरी फिल्म बनाउँछु भनिसके पछाडि अब मैले पात्र त मैले सोचिसकेँ नि त होइन, यो किसिमको पात्र होइन, एउटा अटिजम भएको क्यारेक्टर भन्ने त सोचिसकिसके पछाडि म विभिन्न अटिजम स्कुलहरू गएँ, विभिन्न बच्चाहरूलाई भेटेँ, मैले स्पेसल चाइल्डहरूलाई भेटेँ र उहाँहरूको बर्ताव होइन, उहाँहरूको फ्यामिलीमा हुने ब्याकग्राउन्डका सबै चिजहरू के के हुन्छ, उहाँहरूको लाइफमा के भइरहेछ, उहाँहरूको परिवारमा के बितिरहेछ, या त्यो मान्छेहरूको जीवन जिउने शैली कस्तो हुन्छ त्यस्तो बच्चाहरूको भनेर मैले धेरै स्टडी गरेँ, धेरै गरेँ, धेरै स्पेसल चाइल्डहरूलाई भेटेँ मैले होइन।
ए
यो पार्वती र मैले एक ठाउँमा म घुम्न गएको थिएँ कि नुवाकोटमा म घुम्न गएको थिएँ, त्यहाँ पनि धेरै पार्वती जस्तो क्यारेक्टरहरू देखेँ मैले होइन। हामी त देख्दै आएको हो तर याद नगरेको, मतलब नगरेको क्यारेक्टर।
याद पनि गर्यो,
तर पछि जब मैले फिल्मको एउटा आफ्नो पात्र सोचिसके पछाडि म यस्तो खालको फिल्म बनाउँछु भनिसके पछाडि झन् बढी याद हुँदो रहेछ के।
महसुस पनि आफूले गर्नु पर्यो नि त।
त्यो हेरे पछाडि त सबै उहाँहरूको सबै कुरा बुझ्दा फिल हुँदै गयो, सबै चिज हुन्छ नि, ओ my God कस्तो खालको विषयवस्तु रोजेछु मैले भन्ने पनि भएको गुजबम आउँथ्यो कि बेला बेलामा। अनि उहाँहरूलाई हेरेर यो जुन पार्वतीमा भएको क्यारेक्टर छ, जुन नेचर छ, त्यो 3जना व्यक्तिबाट लिएको छु मैले। 3वटा स्पेसल चाइल्ड जो अटिजम हुनुभएको छ, 3जनाबाट लिएको छु। एकजनाले कसरी खान्छ, उसले कसरी सोध्छ, अर्को बाटो कसरी हिँड्छ, अर्को बाटो माया के हो होइन, त्यो तिनवटा चिजलाई चाहिँ मैले पार्वतीमा ढाल्ने कोसिस गरेको छु र उहाँहरूलाई नै हेरेर बुझेर उहाँहरूको एकदमै स्टडी गरेर नै यो क्यारेक्टर बिल्डअप भएको हो।
मैले यहीँ फेरि अघि जोड्न चाहेँ अघिकै कुरामा, जस्तो निर्देशनको आफैले गरेँ, अरूको भएदेखि चाहिँ मैले गर्न सक्दिनँ थिएँ कि अथवा अरूले मलाई आफूले सोचे जस्तो क्यारेक्टर गराउँदैन थियो कि जुन भन्ने कुरा गर्नु पनि, जस्तो आफैले लिँदाखेरिको त्यो जुन भार कतिको गाह्रो हुँदो रहेछ अथवा सहज थियो निर्देशन पनि?
हजुर। होइन, टेबल वर्कमा सहज थियो। टेबल वर्कमा त अब सबै कुरा हाम्रो स्क्रिप्ट हुन्छ नि त होइन, यो गर्छौँ यो गर्छौँ, यो सर्ट खिच्छौँ, यो सिन राख्छौँ या यो भन्ने हुन्छ। टेबलमा पुरै वर्कआउट थियो हाम्रो, फाइन थियो। अब जब म सेटमा गएँ, म त क्यारेक्टरमा हुनु पर्यो।
हो, सेटको कुरा।
सायद यो फिल्म रिलिज भइसकेपछि म तपाईँहरूलाई यस्तो भिडियोहरू म सार्वजनिक गर्छु जो तपाईँहरूलाई अचम्म लाग्छ होइन, किनभने त्यो क्यारेक्टरमा आफूले एक्टिङ गर्दैखेरि क्यामराम्यानले रोल भन्नुहुन्छ, असिस्टेन्टले एक्सन भन्नुहुन्न, किनभने त्यसले उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ होइन। गाइड गर्नु र डाइरेक्सन दिनु पनि अब म उहाँभन्दा अलिक ठुलो पोजिसनमा भइसकेपछि उहाँहरूले नभन्ने। कतिपय ठाउँमा त यस्तो छ कि म एक्टिङ गरिरहेको छु, रोलिङ भइसक्यो त्यहाँ एक्सन भन्दै म एक्टिङ गरिरहेको छु कि होइन, त्यो भिडियो पछि आउँदाखेरि रमाइलो लाग्छ। बडो च्यालेन्जिङ। म एक्टिङ गर्दाखेरि अब यो पछिको सर्ट पनि यो आउँछ दिमागमा छ, अनि अब यो पछि यो गर्छु, ओहो क्यारेक्टर पार्वतीको, यो पार्वतीले त यसरी खान्छ, यो गर्छ त्यो गर्छ, पार्वती यसरी बोल्छ, पार्वतीले यसरी महसुस गर्न सक्छ भनेपछि यो मेरो लागि यस्तो च्यालेन्जिङ रोल थियो कि विथ यो डिरेक्सनको पार्टले पनि एक दुई दिन गाह्रो भयो मलाई, त्यसपछि मलाई सहज हुँदै गयो।
छ। त्यही त, त्यो जोनबाट बाहिर निक्लिन चाहिँ
धेरै टाइम लाग्यो मलाई पार्वतीको क्यारेक्टरबाट बाहिर निस्किनलाई, धेरै नै टाइम लाग्यो। जबकि मैले त्यत्रो दिनसम्म मेकअप गरिनँ, विदाउट मेकअप हो फर्ममा, बरु अलिक प्याचेसहरू बरु कसरी कोठी सोठी ठुलो बनाउन सकिन्छ, अलिकति मेकअपलाई बरु अलिकति अननेचुरल देखाउनको लागि चाहिँ गरियो होला, तर प्यानिस्टिक भन्ने चिज फेसमा लाइएन। र म क्यारेक्टरमै डाइरेक्सन गर्थेँ, म क्यारेक्टरमै आफू एक्टिङ गर्थेँ। अनि जब सुटिङ सक्यो, सुटिङ सकिसके पछाडि त म एकदमै ठुलो भएँ, एकदमै केही थाहा नपाए जस्तो हुन्छ नि, त्यो मेरो त्यो जोनबाटै म अर्कै जोनमा पुग्नलाई त मलाई टाइम लाग्यो, किनभने म त्यत्रो दिन त्यो जोनमा थिएँ।
कति 30?
हामीले कन्टिन्यू सुटिङ गऱ्यौँ 23 दिन पोखरामा, अनि त्यस पछाडि काठमाडौँ आइसके पछाडि हामीले एक हप्ता सुटिङ गऱ्यौँ होइन। अनि त्यो जोनबाट निस्किनलाई चाहिँ मलाई गाह्रो भएको थियो र मैले फेसबुकमा राखेको पनि थिएँ, लेखेको पनि थिएँ, कुनै पात्र यस्तो हुन्छन् कि जो त्यो क्यारेक्टरबाट निस्किनै गाह्रो लाग्छ। मलाई त त्यो पात्रसँग प्रेम भइसकेको रहेछ कि माया भइसकेको रहेछ होइन। आफू आउँदाखेरि त अनि यो निता ढुङ्गाना अर्कै, अनि म भित्र पार्वती बसिरहेको छ, अब निता ढुङ्गाना कसरी बन्ने होला भन्ने सोच्ने बाध्यता पनि थियो कुनै कुनै टाइममा चाहिँ, त्यो दिमागले कामै नगरेर अनि स्टप भएर पोस्ट प्रडक्सनको काम पनि अलिक पछि गरौँ भनेर मैले केही समय छुँदै छुएन फाइलै, गाह्रो भएको थियो।
ए जस्तो अब हिरोइनहरू पछिल्लो समय डिरेक्सनमा पनि एकपछि अर्को आइरहनु भएको छ होइन, त्यो तपाईँलाई पनि कुनै समय थियो म पनि डिरेक्सन गर्छु भन्ने थियो कि अथवा?
होइन, मैले धेरै अगाडिदेखि भने गर्ने सोच थियो मेरो डिरेक्सन चाहिँ।
ए
एज अ मेकर त भइहाल्यो, फिल्म त बनाइहालिन्छ, किनभने यही फिल्डमा मेरो जन्म भयो, जाउँ त कहाँ जाउँ, अरू केही गर्न पनि आउँदैन होइन, अब अरू बिजनेस गरौँ भन्ने सोच पनि हुँदैन, बुझेकै यही हो, जानेकै यही हो, कामै यही गर्न आउँछ, यहीबाट अहिलेसम्म सबै चिज भइरहेछ भनिसके पछाडि यो चलचित्र क्षेत्रले मलाई धेरै चिज दिएछ, यहीँ योगदान गरौँ न होइन, इन्भेस्ट पनि यहीँ गरौँ, नाफा घाटा भइरहन्छ जीवनमा भन्ने भएर यसैमा लाग्छु भनेर अब फिल्म मेकर त भइहाल्यो, अब डिरेक्सन पनि गर्छु भन्ने मेरो लगभग 2-3-4 वर्ष अगाडिको सोच हो थियो नै, तर समय हो अहिले आएर पुरा भयो।
आउँदैन।
फेरि आफै खेल्ने, आफ्नै आफ्नै स्टोरीमा आफूले डिरेक्सन गर्नुपर्ने लेखा रहेछ।
जस्तो अर्को एउटा फिल्म पनि घोषणा गर्नुभएको थियो क्यारे यो अघि सुख दुःख, त्यो चाहिँ कहिले हो?
सुख दुःख, खासमा चाहिँ सुख दुःख रेडी थियो होइन, मैले डाइरेक्सन मात्र गर्ने, खेल्ने होइन।
ए
तर त्योभन्दा अगाडि यो मैले भने नि एक रातको हो नि त मेरो त, यो एउटा कन्सेप्ट आएको त, त्यसलाई अलिक थाती राखेर यो गर्न मन लाग्यो, यो गरिदिइहालेँ।
हो।
अब यस पछाडि चाहिँ हामी अब रिलिज गर्छौँ।
यो पार्वतीको भाइ किरणको पात्र चाहिँ कसरी खोज्नुभयो तपाईँले? जस्तो अशोक दर्जीलाई लिनुभयो नि, ऊ चाहिँ कसरी दिमाग?
मलाई क्यारेक्टर भने नि मैले यो लभ स्टोरीवाला यो वाला मलाई बनाउने नै थिएन, मलाई केही छुट्टै गर्न पाए हुन्थ्यो भन्ने थियो। सायद पार्वती क्यारेक्टर बिल्डअप गरेर सायद उसको कुनै प्रेमी राख्न पनि सक्थ्यो होला मैले, होइन, माया डेभलप गर्नलाई, या सायद अरू कुनै क्यारेक्टर या साथीको राख्न सक्थ्यो होला। तर भाइ नै किन रोजेँ भने भाइसँगको कनेक्सन छुट्टै हुन्छ के। अनि मैले कतिपय स्पेसल चाइल्डहरूकोमा चाहिँ म भिजिट गर्दाखेरि उनीहरूले धेरै माया गर्ने भनेको मेलले दिदीलाई, आफ्नो बहिनीलाई, उनीहरूसँगको कनेक्सन अलिक बढी ज्यादा हुँदो रहेछ।
हो।
फिमेलले आफ्नो भाइ र दाजुसँगको कनेक्सन बढी ज्यादा हुँदो रहेछ कि आमा बुवा भन्दा पनि। अनि उनीहरूसँगको केमिस्ट्री, उनीहरूसँगको नजिकता, उनीहरूसँगको जति कम्फर्टेबल हुन्छ नि त्यो बुवा आमासँग पनि हुँदैन रहेछ। अनि तिनीहरूसँग गर्ने माया छुट्टै हुँदो रहेछ। अनि त्यो भएर पनि मैले भाइ भन्ने क्यारेक्टर आयो, किरण भन्ने क्यारेक्टर आयो दिमागमा, र त्यसरी भाइको क्यारेक्टर निस्क्यो।
जस्तो त्यो टिजरमा देखिन्छ नि, दिदीले भाइप्रति, भाइले तपाईँलाई कसलाई माया गर्नुहुन्छ भन्दाखेरि दिदीलाई, दिदीले भाइलाई भनेर जुन देखाइरहेको दृश्य छ नि, त्यो संवाद भनौँ न, त्यो संवादबाट कस्तो प्रतिक्रिया आइरहेको छ, मलाई जान्न मन लागेको कुरा।
मैले साँच्चै भनौँ, मलाई टिजरबाट चाहिँ ठिकै राम्रै भन्नुहुन्छ होला भन्ने थियो कि प्रतिक्रिया, किनभने टची छ, थाहा छ, राम्रो छ, अर्कै टाइपको रिलेसन दिदी र भाइको डेभलप गर्न खोजिया छ। तर यति राम्रो प्रतिक्रिया आउँछ भन्ने मैले सोचेको थिइनँ। कहिलेकाहीँ दर्शकलाई सानो चिजले पनि छुँदो रहेछ, होइन? मैले यो फिल्मबाट सिकेको कुरा केही देखाउनै पर्दैन नि, चौतारामा बसेको छ, दिदी र भाइको संवाद छ, अनि फिल छ क्या, त्यति होइन त।
दुईजना मात्रै छ त्यति।
अनि त्यही फिल नै मलाई टच भएर यति मात्र, किनभने फिल्मै त्यही हो नि त, माया, दिदी भाइ। अब अरू चिज त फिल्म हेरेपछि थाहा हुन्छ। हामीले फर्स्ट प्रेजेन्ट गर्ने भनेकै दिदी भाइको कनेक्सन हो, नचाहिने नचाहिने किन राख्ने हो र, होस् भनेर त्यति मात्र हामीले टिजर फाल्यो।
हो।
तर यस्तो राम्रो प्रतिक्रिया आयो, यति राम्रो प्रतिक्रिया आयो कि अब त्यो मलाई त म्यासेज बक्स नै यति म्यासेज आएको छ कि यति सानो टिजरमा पनि रुवाइदिनु भयो, अब फिल्मले कति रुवाउने हो भन्ने किसिमको कमेन्टहरू आएछ। अब झन् मलाई च्यालेन्जिङ छ,
अब
किनभने टिजरलाई यति उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ, योभन्दा बेटर त मैले ट्रेलर र फिल्म बनाउनु पर्छ, होइन?
दर्शकलाई निराश बनाउनु
अझै अझै दर्शकलाई निराश बनाउनु हुँदैन, च्यालेन्जिङ छ मेरो लागि।
भएन होइन।
हजुर,
जस्तो तपाईँको च्यालेन्जिङ पात्र यो मात्रै त थिएन, योभन्दा अगाडि पञ्चायत भन्ने फिल्म, मसान, त्यहाँ पनि च्यालेन्जिङ नै थियो।
मसान
कसरी सम्झिनुहुन्छ ती फिल्म अनि यहाँसम्म आइपुग्दा?
मेरो जीवनको उत्कृष्ट फिल्म भन्छु म चाहिँ, होइन? मेरो पात्र, मैले गरेको अभिनय, जुन अभिनय व्यावसायिक रूपले सफल नहोला, तर आज पनि सम्झिँदाखेरि आनन्द लाग्छ। सायद त्यो चलचित्रहरू यो समयमा चलिदिएको भए जस्तो पनि लाग्छ कि, होइन? किनभने त्यो समयमा अलिक कमर्सियल फिल्मको होडबाजी थियो, अनि त्यो फिल्म त्यति प्रचार प्रसार पनि त्यति साह्रो हुँदैन थियो र मान्छे कनेक्ट पनि चाँडै भइदिन थियो। अब त्यो टाइपको फिल्महरू सायद यो समयमा चलेको भए निता ढुङ्गानाले गरेका पात्रहरू दर्शकलाई झलझली याद आउँथ्यो होला। जसरी अहिले मिडियाकर्मीले मलाई भनिराख्नु भएको छ नि त, उहाँहरूलाई याद छ, लेखिदिइराख्नु भएको छ, तर अडियन्सलाई कतिलाई यादै छैन। मैले पञ्चायत पनि खेलेको थिएँ र पात्रले बहुत राम्रो प्रशंसा पाएको थियो, मसान गरेको थिएँ, पात्रले बहुत राम्रो प्रशंसा पाएको थियो भनेर मिस गर्छु त्यो क्षणलाई, त्यो समयलाई। र विभिन्न पात्रमा खेल्न चाहने, आफ्नो कला देखाउन चाहने कलाकारमा पर्छु म, डिफ्रेन्ट केही पाइदिए हुन्थ्यो भनेर। त्यो फिल्महरू मेरो लागि यादगार फिल्म हुन्। पछि बुढी हुन्जेलसम्म पनि मैले नाम लिइराख्ने चलचित्रहरू हुन्थे।
यो सहित गरेर तिनवटा होइन।
तिनवटा भयो।
जस्तो अलिक बढी तपाईँलाई मान्छेहरूले बाल्यकालमा देखेको त्यो मितिनी भन्ने गीतमा वरिपरि घुमेको होइन, अनि त्यस पछाडि नोट फिल्मको चाहिँ गाला रातै अलिक बढी नोटिस चाहिँ त्यसले गर्यो होला जस्तो लाग्छ।
नोटबुक, गाला रातै, गाला रातैबाट। मितिनी भन्ने त त्यो त पपुलर गीतै भयो, आजसम्म पनि त्यो गीत बज्छ, आउँछ, रिल्समा हेरिन्छ, ए निता ढुङ्गाना भन्नुहुन्छ, खुसी लाग्छ, होइन?
भयो बच्चा
र मलाई चिनाउन सफल चाहिँ गाला रातै, गाला रातै गर्ल भनेर एकदमै पपुलर भयो।
गाला रातै
मलाई निता ढुङ्गाना भनेर चिनाएकै त्यो गीतले गर्दाखेरि हो।
होइन। किनभने गीत त गाला रातै गाला रातै भनेर जुनसुकै ठाउँमा पनि बज्ने, स्कुलमा पनि बज्ने होइन। कसरी सम्झिनुहुन्छ त्यो गीत? जीवन लैटेलसँग थियो क्यारे समथिङ।
जीवनजीसँग थियो। अनि अब खोइ त्यो कहिलेकाहीँ समय राम्रो परिदिन्छ, राम्रो चलचित्र आइदिन्छ आफ्नो भागमा, अनि त्यतिखेरको त्यो गीत, खास गीतको भिजुअल त त्यो फिल्मको अर्को गीतको भिजुअल बहुतै राम्रो थियो, त्यो गीत त्यस्तो चलेन, गीत पनि बहुत मेहनतले खिचेका थियौँ, तर यो सहज रूपले चाहिँ हामीले खिचेका थियौँ, तर क्याची भएर होला सायद, शब्द क्याची भएर होला, मेलोडी राम्रो भएर होला,
त्यो शब्द क्याची भएर हो, किनभने भिजुअल त त्यस्तो उत्कृष्ट आहा भन्ने केही पनि छैन।
होइन नि त, खासमा त नर्मल भिडियो हो, तर शब्द र उसले गर्दाखेरि चाहिँ दर्शकहरूले धेरै मन पराइदिनु भयो।
जस्तो तपाईँको कुनै फिल्म चल्यो होला, कुनै फिल्म चलेनन् होला, सफल असफल हुँदाखेरि कलाकारलाई कस्तो असर पर्दो रहेछ, मतलब तपाईँलाई आफूले महसुस गरेको कुरा?
कलाकारलाई हेर्नु सफल भयो भने प्लस पोइन्ट हुन्छ, अनि सफल भएन भने पनि बिग्रिँदैन, केही पनि बिग्रिँदैन।
जस्तो
किनभने सफल चाहिँ यस्तो हुँदो रहेछ, जस्तो मैले पार्वती बनाएँ, राम्रो भयो भने सबैको कारणले राम्रो होइन, यदि तलमाथि केही कमी कमजोरी भयो भने डिरेक्टर निता ढुङ्गानाको कारण के होइन, दोष मैले लिनुपर्छ, मै नै हो खराबी हो। त्यो भएको कारणले गर्दाखेरि सबैले यो नजरले हेरिदिनु हुँदो रहेछ कि चलचित्र सफल भयो भने सबै चिज राम्रो, तर चलचित्र अलिकति ब्याक भइदियो भने, तल झरिदियो भने चाहिँ सायद मेकरले यसरी बना भए हुन्थ्यो, मेकरले यसरी बना भए हुन्थ्यो भन्ने आर्टिस्टलाई दोष चाहिँ आउँदैन रहेछ भन्ने मैले एक्सपिरियन्स गरेको छु।
मैले फिल्म चल्यो भनेदेखि हिरोइन लिने निर्माता डिरेक्टरको चाहिँ मारामार लाग्दो हो, चलेन भने चाहिँ वास्ता गर्दैनन् कि भन्ने मेरो बुझाइ हो कि।
होइन होइन, त्यस्तो हुँदैन। हेर्नु, मैले जीवनमा मेरो कतिवटा दुई तिनवटा चलचित्रहरू, तिन चारवटा चलचित्रहरू राम्रो भयो होला होइन, हिट भयो होला, अनि तपाईँको 10-15वटा चलचित्र एभरेज भयो होला, अरू चलचित्र चल्दै चलेनन् होला, तर मेरो कामको आधारमा मैले धेरै चलचित्र पाएको छु नि होइन।
हो।
मैले जब नोटबुक गरेँ, नोटबुक गरे पछाडि मलाई चलचित्रहरू त्यति आएन, राम्रो फिल्म हो नि, हिट भएको हो नि त, त्यति आएन, धेरै ग्याप पछि आयो होइन।
ए ए ए अँ
अनि मैले मसान भन्ने गरेँ, एक्टिङले धेरै फिल्म पाएँ होइन, त्यस्तो हुँदो रहेछ क्या।
अँ ए
अब त्यस पछाडि मैले कति फिल्म गरेँ, छ एकान छ गरेँ, छ एकान छ त सुपर डुपर हिट हो नि त होइन।
हो हो
त्यसपछि मैले त फिल्मै पाएन नि, अलिक पछि धेरै फिल्म, अलिक पछि गरेँ मैले फिल्म फेरि।
ए
भनिसके पछाडि हिट फ्लप भन्दाखेरि पनि मान्छेको कामको आधारमा, मेहनतको आधारमा, व्यवहारको आधारमा हाम्रो इन्डस्ट्रीले लिने गरेको थियो।
ए
तर अहिलेको समय चाहिँ के छ भने सुपर हिट फिल्म भयो भने चाहिँ कन्टिन्यू काम भइरहन्छ, अनि राम्रो काम गर्नेले काम त गरिराख्नु भएको छ, जति सुपर हिट फिल्म भएका चलचित्रमा अभिनय गर्ने कलाकार हुनुहुन्छ त्यति काम पाइरहेको छैन भने चाहिँ अहिलेको समयले देखाइरहेको छ।
जस्तो मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि फिल्म हिट भयो भनेदेखि चाहिँ त्यो कलाकारलाई लिन जति पनि पैसामा निर्माताहरूले खन्याउन सक्ने, अनि चलेन भनेदेखि चाहिँ खासै वास्ता गरेको देख्दिनँ।
होइन, राम्रो मेकरले चाहिँ के बुझ्छन् भने, यदि सक्षम मेकर हो, राम्रो मेकर हो भने चाहिँ हिट र फ्लपको प्रब्लम भएन कि काम किन्ने हो होइन।
त्यही भएर मैले चाहिँ काम किन्ने हो, काम किन्ने हो भनौँ न।
किनभने आर्टिस्ट नै नभएको फिल्महरू पनि राम्रोसँग चलिरहेछ होइन।
हो।
धेरै आर्टिस्ट भएका फिल्महरू पनि कोही एभरेज भएको छन्, कोही चलेकै छैनन्। त्यो माध्यमबाट चाहिँ मेकरको हिसाबले चाहिँ सोच्ने हो, राम्रो मेकरले चाहिँ त्यही गरिराख्नु भएको छ।
तपाईँलाई कहिलेकाहीँ लागेन जस्तो एक्सन फिल्ममा पनि गरौँ, अलिकति एक्सन पनि देखाउँ भन्ने कहिले लागेन?
मैले गरेको छु नि, फुलै फुलको मौसम तिमीलाई भन्ने फिल्ममा एक्सन गरेको छु। तर त्यस्तो टाइपको फिल्म भन्दाखेरि पनि मलाई चाहिँ हिरोइन भन्दा जस्तो डाँडा काँडामा नाच्ने, यो गर्ने त्यो गर्ने भन्दाखेरि पनि आफ्नो पात्र छुट्टै भइदियो हुन्थ्यो, छुट्टै टाइपको क्यारेक्टर दिए हुन्थ्यो, अनि के आफ्नो तर्फबाट नयाँ अभिनय गर्न पाए हुन्थ्यो भन्ने कोसिसमै हो कि म कुरि नै रहेको हुन्छु कि, तर त्यो अफर पाइँदैन, आफैले निर्माण गर्नुपर्छ।
आफैले आफूले निर्माण गर्ने, आफैले
भाग्यवश दुई तिनवटा फिल्महरू पाएको छु, तर अब पछिल्लो समय त्यस्ता फिल्महरू पाइएन।
पाइएन होइन त।
हजुर।
जस्तो अलिकति फरक रमाइलो अलिकति क्वेसन गरौँ जस्तो लाग्यो मलाई अब चाहिँ होइन।
ए हुन्छ, हस्।
जस्तो निता ढुङ्गाना अब अभिनयमा अभिनय छँदैछ, नाच्ने बाहेक अरू के के गर्न मन लाग्छ
निता ढुङ्गाना एकदमै साधारण केटी हो होइन, एकदमै साधारण। मलाई अभिनय, नाचगान र फिल्म बनाउनुभन्दा बाहेक
बाहेक?
मलाई खाना पकाउन मन लाग्छ होइन, अनि घरमा सफा सुग्घर गर्न मन लाग्छ, पूजाआजा भजन कीर्तन गर्न मन लाग्छ।
गीत पनि ल्याएको थियो कि अरे तपाईँले तिजको बेला एकचोटि?
तिजको बेला होइन, मैले भजन ल्याएको छु, गणेश भजन गाएको छु।
के सम्झिनु अहिले? भजन।
अनि र कहिलेकाहीँ राम्रा राम्रा उपन्यास किताबहरू पढ्न मन लाग्छ, यो हाम्रो धार्मिक किताबहरू पढ्न मन लाग्छ, अनि घुम्न पनि मन लाग्छ। कहिलेकाहीँ साथीभाइसँग भेटघाट पनि हुन्छ, घुम्न पनि जान्छु। अब मुड अनुसारले चल्ने बानी छ मेरो।
तपाईँ कतिको रिसाउनुहुन्छ? रिसालु स्वभावको हुनुहुन्छ?
रिसाउँछु,
के कुरामा बढी रिस उठ्छ तपाईँलाई?
रिसाउँछु होइन, कहिलेकाहीँ चाहिँ बुझ्दै नबुझिकन होइन, कसैले जजमेन्ट गर्दाखेरि चाहिँ चित्त दुख्छ, रिसाउनु भन्दा पनि चित्त दुख्छ। अनि त्यस्तो कुरामा चाहिँ डिस्कस ज्यादा हुन्छ, नत्र त्यत्तिकै हाई टेम्परवाला मान्छे होइन म, त्यत्तिकै रिस उठ्दैन। त्यही पनि चित्त दुखेर मात्र हो, कसैसँग डिस्कस गर्नु पर्यो भने मन दुखेर मात्र डिस्कस गर्ने बानी छ।
घरमा रिस उठेपछि श्रीमानसँग कतिको झगडा गर्नुहुन्छ? गर्नु भएको छ?
रिस भन्दाखेरि पनि यस्तो हुन्छ, चित्त दुख्यो भने केही कुरामा मनमुटाव भयो भने बोल्दैन, बोल्दै नबोल्ने कि आनन्द हो, कलह किन ल्याउने हो र घरमा होइन।
बोलचाल बन्द भएको?
अनि चुपचाप लाग्ने, एक दुई दिन नबोल्ने, अनि जसको गल्ती हो त्यसलाई एक दुई दिनमै फिल हुन्छ। हो हो, त्यो सोच्ने समय हुन्छ नि त मान्छेलाई, ए मेरो गल्ती छ भने, मेरो गल्ती छ भने म माफी मागिहाल्छु, श्रीमानको गल्ती छ भने श्रीमानले माफी मागिहाल्नुहुन्छ, सकिन्छ कुरा नै।
तपाईँलाई कस्ता कुराले चाहिँ सताउँछ अलिक बढी?
सताउँछ भन्नाले कस्तो कस्तो कस्तो
कहिलेकाहीँ गसिपहरू आइदिन्छन्, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ कसैको नामसँग जोडेर आइदिन्छ होइन, त्यो बेला चाहिँ
होइन, प्रोफेसनली कुरामा गसिपहरू आउँदाखेरि टेन्सन लाग्दैन, किन प्रोफेसनल हो नि त, मान्छेले जे पनि बनाउन सक्छ, जुन जुन एङ्गलबाट पनि बनाउन सक्छ। तर जब पर्सनल अट्याक हुन्छ त्यस्तो कुराले चाहिँ सताउँछ।
कहिलेकाहीँ सताएको महसुस गर्नुभएको छ अथवा छ केही गसिपले?
गसिपहरू धेरै छन्, पछि भनौँला।
तपाईँ ठ्याक्क कुनै समय तपाईँलाई चाहिँ ल अब नीता ढुङ्गानालाई चाहिँ प्रधानमन्त्री बनाइदिउँ भनेर तपाईँलाई ट्याक्क प्रधानमन्त्री बनाइदियो भने एक दिनको लागि तपाईँ के गर्नुहुन्छ?
प्रधानमन्त्री बन्यो भने म के गर्थेँ होला त? मेरो देशमा चाहिँ गरिबीलाई चाहिँ हटाउँथ्यो होला सायद। कोही मान्छे गरिब नहोस्, सबैले रोजगार पाओस्।
एकै दिनमा त कसरी हट्थ्यो होला र?
डिसिजन लिने त एक दिन हो नि त, होइन? काम गर्न पो काम लाग्ने हो त। तपाईँले पेपरमा साइन गर्ने त एक दिन हो नि त।
एक दिन।
किनभने धेरै गरिब छन् हाम्रो देशका मान्छेहरू पनि, धेरै बेरोजगार छन्, धेरैले दुःख पाएछन् कि सबैजना धेरै लेभलको नभए पनि ठिक्क लेभलको भयो भने आफ्नो देश छोडेर बाहिर जाँदैनथे, राम्रा ट्यालेन्टहरू आफ्नो देशमै बस्थे होइन। देशमा पनि केही सुचारू राम्रा राम्रा कामहरू हुन्थ्यो होला, उद्योग धन्दाहरू खुल्थ्यो होला, जति दिमाग भएका राम्रा मान्छेहरू देशमै बस्थ्यो होला, सिस्टममा अगाडि बढ्थ्यो होला। त्यो कारणले गर्दाखेरि चाहिँ गरिबी रोक्यो भने शिक्षा, स्वास्थ्य होइन सबै चिज यसमा इन्क्लुड हुन्छ कि कोही मान्छे गरिब नभए, त्यस्तो कोही मान्छे भोको पीडित मर्न नपरोस्, कोही मान्छे शिक्षा र स्वास्थ्यको लागि चाहिँ बिचल्ली भएर बाटोमा नहोस् भन्ने मात्र हो। त्यो भनेको एक दिनको डिसिजन हो, गरिबी हटाऊ, कसरी हटाउने त्यो साइन गर्थ्यो होला।
जस्तो पछिल्लो समय चाहिँ आफ्नो फिल्म चलाउनलाई टिकट किन्ने अलिकति बढी प्रथा बढेको भन्ने सुनिन्छ, कतिपयले काटिरहेको छौँ पनि भन्नुहुन्छ। तपाईँ के मुडमा हुनुहुन्छ हो? तपाईँको यो कुरा जान्नु मन लाग्यो।
अब यस्तो हुन्छ हेर्नु होइन, टिकट किन्ने सिस्टम कहाँबाट आयो, कसरी आयो, के भइरहेछ त्यो हामी सुनिरहेछौँ, अनभिज्ञ छौँ, अब काटेको छैन, थाहा छैन होइन। अब भोलि के हुन्छ त्यो पनि थाहा छैन।
थाहा छैन।
मेन कुरा भनेको आफ्नो कन्टेन्टलाई विश्वास गर्नु पर्यो। हामीले त तपाईँहरूसँग यसरी वार्तालाप गर्नु, कुरा गर्नु, मेरो प्रोजेक्टलाई मेरो प्रोजेक्टको बारेमा भन्नु भनेकै दर्शक माझ पुर्याउने हो जस्तो लाग्छ मलाई। मेरो बोलीले, मेरो भनाइले, मेरा निस्केका प्रडक्टहरूले, ट्रेलर, टिजरले यदि मन छुन्छ भने दर्शक आउनुहुन्छ, मन छुँदैन भने आउनुहुन्न होइन। एकजना 10जना मात्रै आयो भने पनि माउथ पब्लिसिटीले भोलि 100 हुन्छ, पछि 1000 हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ छ भन्ने पनि नभइदिए हुन्थ्यो, गर्न नपरे हुन्थ्यो। किनभने हेर्नु, मेकर भनेको बहुत दुःखी मेकर हो कि हामी फिल्म इन्डस्ट्रीको कति दुःख गरेर आफ्नो कन्सेप्ट तयार गर्छौँ, कति समय लाएर फेरि फिल्म बनाउनलाई पैसा त्यत्तिकै खर्च हुन्छ, फेरि त्यो सिस्टम ल्याउनु पर्यो भने त गाह्रो भइहाल्यो। जुन सिस्टम त चलिरहेछ भन्नुभएको छ, त्यो दिन नआओस्, त्यो दिन नपरोस् भन्ने चाहिँ भगवान्सँग प्रे गरिरहेको छु।
नीताले चाहिँ के गर्नुहुन्छ?
म चाहिँ मेरो प्रडक्टलाई नै बेच्ने प्रयास गर्छु, आफ्नै कथा बेच्ने प्रयास गर्छु म।
आफ्नै कथा बेच्ने।
मेरो कथा, मैले जुन फिल्म बनाएको छु त्यो गाउँ गाउँमा पुर्याउने कोसिस गर्छु होइन। बोलेर हुन्छ या सामाजिक सञ्जाल माध्यमबाट पठाएर हुन्छ या आफै कुदेर हुन्छ, म आफ्नो कथा आफै बोल्न चाहन्छु। सायद त्यो कथा दर्शकहरूको कानमा र मनमा छोयो भने सायद आफै आइदिनुहुन्छ कि।
अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने भनिदिनु होला।
एकदमै खुसी लाग्यो भोलाजीले मलाई यसरी बोलाउनु भयो होइन, किनभने यति धेरै संवाद भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले केही कुरा राख्न पाएँ र दर्शकहरूलाई पनि यति धेरै माया दिइराख्नु भएको छ होइन टिजरमा। अब त्यही अनुसारले म ट्रेलर लिएर आउनेछु। साँच्चीकै दुःख गरेर मनले बनाएको चलचित्र हो र एउटा विषयवस्तुमा बनेको छ यो चलचित्र। अघि भनिहालेँ, मुखले हुन्छ कि सामाजिक सञ्जालबाट हुन्छ कि कसरी हुन्छ, म तपाईँहरू सामु पुर्याउने प्रयास गर्छु। भदौ 12 गतेदेखि चलचित्र रिलिज हुँदैछ। आफ्नै माटो, आफ्नै कथा, आफ्नै वरिपरिको घटना समावेश भएको छ। चलचित्रलाई सपोर्ट गरिदिनु, विशेष गरी नेपाली चलचित्रलाई सपोर्ट गर्नु भन्न चाहन्छु।